सिराहा जिल्लामा पछिल्लो एक सातामा दाजुभाइ, छिमेकी, साथीभाइ र आफन्तबीच झगडा तथा कुटपिटका घटनाहरू तीव्र रूपमा बढेका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अनन्त राम शर्माका अनुसार कार्तिक 1 गतेदेखि 7 गतेसम्मको अवधिमा मात्रै 40 भन्दा बढी झगडा तथा कुटपिट सम्बन्धी मुद्दा दर्ता भएको छ। प्रहरीका अनुसार सामान्य विषयमा समेत वादविवाद तीव्र बन्दै झगडामा रूपान्तरण हुने क्रमले स्थानीय समाजमा अस्थिरता बढेको देखिएको छ।
अब एकैचोटि यो झैझगडाको घटनाहरू चाहिँ बढेको देखिन्छ हाम्रोमा। अब कारणहरू चाहिँ अब त्यति धेरै एउटै स्पेसिफिक देखिँदैन। अब कोही चाहिँ सामान्य आपसी वाद विवादहरू पनि ठुलो रूप रहेको देखिन्छ भने कुनै झगडाहरू चाहिँ पुरानो रिसिभीको कारणले भएका झगडाहरू पनि देखिन्छन्। त्यसले गर्दा अब यसले समाजलाई अलिकति असर गरिरहेछ। अब यो समाजमा जुन हुनुपर्ने एउटा शान्ति अमन चयन चाहिँ अहिले बिग्रेको अवस्था छ।
स्थानीय अगुवा, बुद्धिजीवी तथा समाजसेवीहरूले शान्ति, सहिष्णुता र सामाजिक अनुशासन कायम गर्न सबै पक्षले मिलेर पहल गर्नुपर्ने आवश्यकता औँलाएका छन्। निरन्तर बढिरहेका यस्ता घटनाले सामाजिक सम्बन्ध कमजोर पार्दै लैजाने चिन्ता स्थानीयवासीले व्यक्त गरेका छन्। यसबीचमा विवाद समाधानका लागि कानून अनुसार स्थापना गरिएका न्यायिक समिति र ओडा मेलमिलाप केन्द्रहरूले प्रभावकारी रूपमा काम गर्न नसकेको आरोप पनि लगाइएको छ। स्रोतका अनुसार अधिकांश झगडाहरू आपसी मनमुटाव, सानो विवाद र मदिरा सेवनपछिका घटनासँग सम्बन्धित रहेका छन्। प्रहरीका अनुसार आवश्यक कानुनी कारबाहीका साथै जनचेतनामूलक कार्यक्रम मार्फत यस्ता घटनामा कमी ल्याउन पहल सुरु गरिएको छ।